बिल 863 युआन भयो।
हजुर, सलाइन पानी मात्रै चढाएको यति महँगो?
अस्पतालको नियम मैले भन्नु मिल्दैन।
इमर्जेन्सीको बिरामीलाई कुन विभाग पठाएको?
न्युरोलोजी।
ए,
डाक्टर कहाँ छन्?
डाक्टर कहाँ छन्?
यहाँ बोलाऊ।
डाक्टर कहाँ छन्? यहाँ बोलाऊ।
निर्देशक वाङलाई बोलाऊ।
डाक्टरलाई बाहिर बोलाऊ।
यो अस्पताल हो, शान्त हुनुहोस्, सब शान्त हुनुहोस्।
अस्पतालमा नचिच्याउनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्।
ठिकठाक मान्छे यत्तिकै बित्यो, के भएको हामीलाई भन्नु पर्दैन?
हामीलाई भन्नुहोस्।
सबैजना शान्त हुनुहोस्, मलाई बोल्न दिनुहोस्। बिरामीको शल्यक्रिया सफल भएको थियो। बिरामी मर्नुमा अस्पतालको कुनै हात छैन। अचानक मस्तिष्क घात भयो। आकस्मिक उपाय पनि अपनायौँ। हामी पनि दुखी छौँ।
जिम्मेवारीबाट
निर्देशकहरूलाई बोलाउनु।
हाम्रो काममा बाधा पुऱ्याउँदै हुनुहुन्छ, जानु भएन भने म प्रहरी बोलाउँछु। शान्त शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्।
यसरी मान्छे मार्न पाइँदैन। बोलाउनुहोस्, हामी पनि कुरा गर्न तयार छौँ।
डाक्टर चेन, मेरो श्रीमान कसरी मर्नुभयो?
यो जवाफ
मेरो छोरा कसरी मर्यो?
आफ्नो जिम्मेवारीबाट भाग्न नखोज्नुहोस्। तपाईँहरूलाई थाहा छ, कल्पना गर्न सक्नुहुन्छ हामीहरूलाई अहिले के बितिरहेको छ?
अचानक मस्तिष्क घात भयो। हामीले अवस्थालाई अर्कै बुझ्यौँ, सकेसम्म बचाउन खोज्यौँ।
मैले पहिल्यै भनेको थिएँ, यस्तो खालको विवाद हुँदा जिम्मेवारी बिरामीले लिनुपर्ने धेरै कारण हुन्छन्, तर तपाईँले सुन्नु भएन। यसो गर्दा हाम्रो अस्पतालको नाम खराब हुन्छ।
प्रमुखले, यो सिधा अस्पतालको गल्ती थियो, तर अस्पतालले हामी बिरामीको परिवारसँग झुट बोलौँ भन्ने चाहन्छ।
पुग्यो। यो निर्देशकको निर्णय हो।
किन? मैले साँचो बोले त्यही भएर?
विवाद सकाउन अस्पतालले तिमीलाई बलिको बोको बनायो, यो ठिक भएन।
जे भए पनि सत्यता बिरामीको परिवारलाई बताएकोले मेरो अन्तस्करण स्पष्ट छ। म ढुक्क महसुस गर्दैछु।
तिमी क्रिस्चियन हौ, विवेक अनुसार बोल्छौ, तर सोचेकी छौ अस्पतालले तिमीलाई गलत अभ्यासका कारण निकाल्यो भनेर यो तिम्रो पेसामा दाग बन्न सक्छ र पछि काम खोज्न गाह्रो हुन सक्छ।
अर्को विषय दक्षिण चाओयाङ सडक।
नुहो, तिमीलाई यो सुन्न मन नलाग्ला, तर कसैलाई केही थाहा नहुँदा दोष लगाउन मिल्दैन रे। अस्पताललाई जिम्मेवारी लिनु थिएन, तिमी चाहिँ किन बोल्नु परेको?
आमा, हाम्रो कार्य स्वर्गले देख्छ। म झुट बोल्न सक्दिनँ।
तिमीले परमेश्वरमा विश्वास गर्दा सत्य बोल्दा मलाई केही छैन, तर यो कुराको लागि ठाउँ र समय हुन्छ।
आमा,
देख्यौ, सत्य बोल्दा जागिर खुस्कियो।
आमा छोड्नु न अब, उसले अर्को काम पाइहाल्छ नि।
मैले केही त भन्नु पर्यो नि।
मेरो पैसा आउँछ त।
ऊ जस्तो इमान्दार कुनै काममा टिक्दैनन्।
ल ठिक छ, नरिसाउनु। लु अलिकति पानी खानु।
तपाईँको डिप्लोमा सकेर 5 वर्षको चिकित्सकीय अनुभव पनि रहेछ।
सही भन्नुभयो।
सिटी अस्पतालमा काम गर्नुहुन्थ्यो? हामी खबर गर्छौँ।
तपाईँलाई अस्पतालले निकालेको भन्नुभएको हो?
हजुर।
जेङजी, आवश्यकता परे तपाईँले सम्पर्क गर्नेछौँ।
यो काम तपाईंका लागि उपयुक्त छैन।
सम्पर्क गर्नेछौँ।
माफ गर्नुहोला।
हाम्रो कम्पनीको लागि उपयुक्त हुनुहुन्न।
माफ गर्नुहोला, जान सक्नुहुन्छ।
ओह।
वाङजी, वाङजी, यो स्टिल रिबर पातलो छ, त्यसलाई समात्न सिमेन्ट बाक्लो छैन। यसरी टालटुल गरेमा समस्या आउन सक्छ।
डेङवाङ, प्राथमिक संरचनामा समस्या नभए यसबारे हल्ला नगर। ठेकदार को हो थाहा छ? नगरका नेताहरूको आफन्त। नेताले उसको ध्यान राख्नु भनेका छन्।
तर वाङजी, यदि भवनमा समस्या भयो भने जिम्मेवारी कसले लिन्छ?
चिन्ता नलेऊ, केही हुँदैन। डेगवाङ, अलि लचिलो भएर काम गर्न खोज। यसका लागि नगरका नेता चिढाउनु ठिक होइन। अरूको काम सजिलो बनाउँदा आफ्नो काम पनि सजिलो हुन्छ।
3 महिना भयो, अझै काम भेटेकी छैन।
यसबारे धेरै नसोच्नु।
कसरी नसोच्नु? ऋणको मासिक किस्ता मात्रै 3000 माथि छ।
त्यति धेरै?
अनि काईको स्कुलको फिस डेङवाङको कमाइले नै सबै थोक टार्नु परेको छ। डेङवाङले दुईटा काम गर्छ, ओभरटाइम पनि गर्छ। उसकी आमा हुँ, चिन्ता लाग्छ नि।
हेलो लिभेन।
हेलो चेङ्नियो, सुङवाङ मेडिकल इक्विपमेन्टले म्यानेजर खोज्दैछ। विदेशी लगानी र तलब राम्रो भएको कम्पनी हो।
ओ,
राम्रो अवसर हो, सक्दो गर।
डाक्टरको रूपमा बिरामीलाई कस्तो उपकरण चाहिन्छ भन्ने मलाई थाहा छ र ग्राहकहरूलाई व्यावसायिक निर्देशन र सल्लाह दिन सक्छु। यी मेरा सबल पक्ष हुन्।
अनि अर्को कुरा, तपाईँले भर्खरै राजीनामा दिएको भन्नुभयो होइन?
हजुर, हो।
सिटी अस्पतालमा डाक्टर हुनु त राम्रो काम हो, किन छाड्नुभयो?
सुरुमा चिकित्सा शास्त्र पढ्दा यो मर्यादित पवित्र पेसा जस्तो लाग्थ्यो, तर सोचे जस्तो हुँदै होइन रहेछ। आजका अस्पतालमा अगुवा नाफालाई महत्त्व दिनुहोस् भन्छन् र डाक्टर स्वार्थ हेर्छन्। अस्पतालहरू बिरामी निको पार्ने ठाउँ रहेनन्। त्यसैले राजीनामा दिएर अस्पताल छोडे र मिल्ने जागिर खोज्ने निर्णय लिएँ।
आजको अन्तर्वार्ता कस्तो भयो?
अस्पतालले निकालेको कुरा लुकाएँ, राजीनामा दिएकी हुँ भने।
जागिरको लागि थोरै झुट त बोल्नै पर्छ नि, होइन?
तर झुट बोलेकोमा ग्लानी छ। परमेश्वरले हामी इमान्दार भएको चाहनुहुन्छ र म उहाँका वचन अभ्यास गर्न चाहन्छु। मेरो स्वार्थ जोडिएका ठाउँमा म आफै किन झुट बोल्छु?
शैतानले यसरी नै भ्रष्ट तुल्याउँदैन र यो समाज व्यवहारिक छ। झुट नबोली केही गर्न सकिन्न। झुट बोलेमा परमेश्वरको प्रार्थना गरेर स्वीकार्न सक्छौँ।
नुओ, इमान्दार हुन खोज्नु परमेश्वरको इच्छा अनुसार हो। झुटो बोल्दा ग्लानी हुनु र शान्त नहुनु राम्रो कुरा हो। तिमी परमेश्वरको सामु गएर पाप स्वीकार्नुपर्छ। हाम्रो आत्मिक कद अझै सानो छ।
र अझै देहलाई त्याग्न सक्दैनौँ। विशेष गरी ठुला कुराहरूमा हामी अझै झुट बोल्छौँ। म पनि केही कुरामा अल्मलिएकी छु। इमान्दार हुन खोज्ने कुरामा परमेश्वरको अनुशासन, न्याय र सजाय बिना सफल हुन सक्दैनौँ।
तिमी मभन्दा राम्रो गरिरहेकी छौ। महत्त्वपूर्ण कुरामा झुट बोल्छौ होला, तर म साना कुरामा नि बोल्छु। लुगा बेच्ने भएकीले कति झुट बोल्छु थाहा नै हुँदैन। पछि पछुतो हुन्छ र ग्राहकलाई ठगेकोमा आफूलाई घृणा गर्छु। तर उनीहरूलाई देख्दा मुखबाट आफै झुट बाहिर आउँछ। ढाँट्न कहिले रोकिन्छु थाहै छैन।
जाइमिनको विश्वास गर, उनी मुख खोल्ने बित्तिकै झुटो बोल्न सक्छिन्। ग्राहकलाई कुनै लुगा नसुहाए पनि जाइमिनले वाह, सर्ट कति सुहाएको, दर्जीले तपाईँकै लागि बनाएको जस्तै भनेर भन्छन्।
तिमी मभन्दा कम झुट बोल्छौ जस्तो लाग्छ? तिम्रो हाकिमको फोन आउँदा चाप्लुसी मात्रै सुनिन्छ र उसका साथीभाइ र सहकर्मीसँग मिठा कुरा र प्रशंसा मात्रै गर्छ।
त्यो काम हो नि।
बहाना नबनाऊ।
आमालाई सबै कुरा भन्यौ?
मेरो विचारमा तिमीहरू दुवैजना उस्तै हौ, तर मैले भन्नै पर्छ, तिमीहरूको विश्वास धेरै भएको छैन। त्यसैले विश्वासमा गम्भीर भई सत्यता पछ्याउनु पर्छ। अल्मलिन र अविश्वासी झैँ जिउन पाउँदैनौ।
थाहा छ आमा।
थाहा छ आमा।
सही हो, तिम्री आमा सही हुन्। कुरा सुन।
छोडिदिनु आमा, बुवा चिन्ता नलिनु। म परमेश्वरमा इमान्दार भई विश्वास गर्छु। उहाँका वचन पढ्छु र संसारलाई स्पष्ट रूपमा हेर्छु। यो वास्तवमै अन्धकार र दुष्ट छ। त्यसैले म इमान्दार हुन खोज्छु। तर म ब्रदर सिस्टरसँग मात्र इमान्दारी अभ्यास गर्छु। अविश्वासीसँग म अझै सचेत हुनुपर्छ र बोल्दा विचार गर्नुपर्छ। कार्यालयमा सत्यता बोलेर कसैलाई चिड्याउन वा कम्पनीमा स्थान गुमाउन चाहन्न।
हो।
तर म साँच्चै झुट बोल्छु। मैले अहिले बोध गरेँ। यसले मलाई चिन्तित बनाएको छ।
आमा, म पनि इमान्दार विश्वासी हुँ। म पनि झुट नबोल्ने प्रयास गर्छु, तर प्राय नचाहे पनि झुट बोल्छु।
हो,
यसलाई नियन्त्रण गर्न खोजेर काम छैन। इमान्दार हुन निकै गाह्रो छ भनी थाहा पाउँदैछु। ढाँट्ने बानी हटाउनु ठुलो चुनौती हो जस्तो छ।
हो, ठिक भन्नुभयो।
हो, ठिक हो। केही वर्ष यता इमान्दार बन्ने अभ्यासका कारण केही बुझेकी छु। हामी इमान्दार बन्न नसक्ने मुख्य कारण देह त्याग्न नसकेर हो। झुट बोल्दा मेरो देहको प्रकृतिले नियन्त्रण गरिरहेको हुन्छ। अभिप्राय र लक्ष्यबाट नियन्त्रित हुँदा म झुट बोल्छु। सत्यतालाई प्रेम नगरी र परमेश्वरलाई नचाही हामी अझै छविकै चासो राख्छौँ र देहका रुचिलाई पछ्याउँछौँ। त्यसैले झुट बोल्ने बानीको हल हुँदैन।
हो, सही भन्नुभयो,
विश्वास गरेको यतिका वर्षमा मैले झुट बोल्ने समस्या हल गर्न सकेको छैन। इमान्दार हुन सजिलो हुने भए परमेश्वरको न्याय र सजायको अनुभव आवश्यक हुँदैन थियो। उहाँका अनुशासनको अनुभवपछि मात्रै थोरै बदलिएको छु र अहिले कम झुट बोल्ने भए पनि म केही खास अवस्थामा झुट बोल्छु। झुट जस्तो बलियो जरा भएका भ्रष्टताबाट उम्कन सजिलो छैन।
सही भन्नुभयो।
प्रभु येशूले भन्नुभयो, तिमीहरूको बोली वचन होलाई हो, होइनलाई होइन भन्ने होस्, किनकि यी भन्दा बढी जे छ दुष्टबाट आउँछ। तिमीहरू आफ्नो पिता दुष्टका हौ र आफ्ना पिताका अभिलाषा पूरा गर्छौ। त्यो सुरुदेखि हत्यारा थियो र त्यो सत्यतामा बसेन, कारण त्यसमा सत्यता छैन। त्यो आफ्नै स्वभाव अनुसार झुटो बोल्छ, किनकि त्यो ढटुवा हो र त्यसको पिता हो। परमेश्वरको न्याय र सजाय अनुभव गरेपछि
मानिसमा मानवत्व नभएकाले झुट बोल्ने कुरा देखेँ।
जानाजान झुट बोल्ने मानिस दियाबलस होइन र? हामी यो प्रश्नमा घुस्न नसकेमा ढाँट्ने बानी हटाउन र इमान्दार बन्न सजिलो हुँदैन।
हो, झुट बोल्नुको सार गम्भीर छ। विगतमा शैतान र दियाबलसबारे सुन्दा यी आत्मिक संसारका दुष्ट आत्मा हुन् झैँ लाग्थ्यो।
म पनि त्यस्तै सोच्थेँ।
तर अहिले जान्दछु, भ्रष्ट मानिस शैतानी स्वभावले भरिएको हुन्छ र झुट बोल्छ। त्यसैले हामी शैतानका सन्तान जिउँदा दियाबलस हौ भन्नु सही हो। यी शब्द बुझ्न गाह्रो भए पनि यो तथ्य हो।
हो,
म यी कुरा बुझ्न सक्छु। पहिले म आफूलाई असल सोच्थेँ, किनकि म कानुन तोड्दिनथेँ वा कसैलाई हानि पुर्याउँदिनथेँ। केही झुट बोल्नु ठिकै हो जस्तो लाग्थ्यो।
हो,
तर वचनका आधारमा कुराहरू मूल्याङ्कन गर्दा म सिधा दुष्ट नदेखिए पनि म धेरै झुट बोल्छु र म मानव कहलिन योग्य छैन।
हो,
सत्य कुरा।
प्राय झुट बोल्ने मानिस दियाबलस हुन्। हामीले पछुतो नगरे परमेश्वरका आशिष पाउन सक्दैनौँ।
हामीले पश्चाताप गर्नै पर्छ।
हो।
तिमीले भनेको सही हो। इमान्दार हुन चाहने हामीले ढाँट्ने बानी हल नगरे त्यो साँचो पश्चाताप हुँदैन। साँचो पश्चाताप बिना विश्वास गरेमा स्वर्गको राज्यमा पस्न कसरी सक्छौँ? प्रभु येशूले भन्नुभयो, पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिकै छ। साँच्चै म तिमीहरूलाई भन्छु, परिवर्तन भई साना बच्चा जस्तै भएनौ भने तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। परमेश्वरको वचनले भन्छ, मेरो राज्यका निम्ति पाखण्डी नभई इमान्दार मानिस चाहिन्छन्। के इमान्दार र निष्कपट मानिस संसारमा अलोकप्रिय छैनन्? म ठिक उल्टो छु। इमान्दार मानिस म कहाँ आउनु स्वीकार्य छ। म यस्तो व्यक्तिसँग खुसी हुन्छु। मलाई यो चाहिन्छ। मेरो धार्मिकता यही नै हो। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ र इमान्दारलाई मन पराउनुहुन्छ। इमान्दारले मात्रै उहाँलाई प्रेम गर्न र पालना गर्न सक्छन्। उहाँमा यति वर्ष विश्वास गरेपछि मैले बुझेँ, उहाँमा विश्वास गर्यौँ तर इमान्दार हुन सकेनौँ भने हामी उहाँद्वारा हटाइनेछौँ। इमान्दारहरू मात्रै वास्तवमै दयालु हुन्छन्। तिनीहरूसँग विवेक र समझ हुन्छ, सबैको विश्वास जित्न सक्छन्। इमान्दारहरू मात्रै साँचो मानव हुन् र उहाँको बाचा पाउन र राज्यमा ल्याइन योग्य हुन्छन्।
हो,
परमेश्वर प्राय झुट बोल्ने र धूर्त मानिसलाई घृणा गर्नुहुन्छ। तिनीहरू नबदलिएमा अन्त्यमा नर्कमा पठाइनेछन् र दण्डित हुनेछन्। उहाँले मानिसलाई छुटकारा दिनुभयो र मानिसलाई शुद्ध पार्न आखिरी दिनहरूमा न्यायको काम गर्नुहुन्छ, किनकि झुटले भरिएका मानिसलाई शुद्ध पार्न र परिवर्तन गर्न, साँच्चै पालना गर्ने इमान्दार व्यक्तिमा बदल्न उहाँका राज्यमा ल्याउन चाहनुहुन्छ। मानिसको लागि उहाँको इमान्दार प्रेम हो यो।
हो,
हो, पहिले प्रभुमा विश्वास गर्दा परमेश्वरको धर्मी स्वभावबारे जान्दैनथ्यौँ। त्यसैले पास्टरका शब्दमा विश्वास गर्यौँ र विश्वास गरेपछि पाप माफ हुनेछन्, मुक्ति पाउनेछौँ र प्रभु आउँदा हामीलाई स्वर्गको राज्यमा ल्याइएको हुनेछ। विश्वासीहरू राज्यका मानिस हुन् भन्ने सोच्थ्यौँ। सर्वशक्तिमान परमेश्वरका वचन पढेपछि मैले तथ्य त यस्तो रहेनछ भनी बुझेँ।
आखिरी दिनहरूका ख्रिस्टको सिंहासन सामु न्याय अनुभव नगरी।
र हाम्रा शैतानी स्वभाव शुद्ध नहुँदा र इमान्दार भई जिउन नसक्दासम्म स्वर्गको राज्यमा पस्न अयोग्य छौँ।
हो, सही कुरा हो। धार्मिक संसारका पास्टर परमेश्वरको नयाँ वचन स्वीकार्नमा असफल छन्। तिनीहरू ख्रिस्टलाई नकार्छन्, जुन ठूलो पाप हो। सत्यता स्वीकार्नै सक्दैनन्, स्वर्गको राज्यमा पस्न सक्दैनन्, अरूलाई पनि रोक्न खोज्छन्। तिनीहरूका मुख झुटले र हृदय धोकाले भरिएको छ। आधुनिक फरिसी हुन्। स्वर्गको राज्यमा पस्न कसरी योग्य होलान्? विश्वासमा हामी फरिसीको असफल बाटो समात्न सक्दैनौँ।
हो, सही भन्यौ।
मुक्त हुन र स्वर्गको राज्यमा पस्न हामीले ढाँट्न छोडी इमान्दार बन्नुपर्छ। इमान्दारले मात्रै साँचो पश्चाताप गर्न सक्छन् र इमान्दार भए मात्रै हामी स्वर्गको राज्यमा पसी त्यहाँका मानिस बन्न योग्य हुन्छौँ।
हो।
यस्तो सङ्गति हामीलाई निकै फाइदाजनक छ। सङ्गतिपछि।
सिस्टर चेङ नुओ 19 भोट।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
सिस्टर झाङजी 21 भोट। उनलाई मलजल डिकन छानिएको छ।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
सिस्टर चेङ, 2 भोटले हार्दा तपाईँलाई कस्तो लाग्यो?
म निर्वाचित हुन्छु भन्ने मैले कहिल्यै सोचेकी थिइनँ। यो काममा सत्यताको बुझाइ र व्यावहारिक अनुभव चाहिन्छ। म योग्य छँदै थिइनँ, त्यसैले म हार्नु अपेक्षित थियो।
मैले भ्रष्टता व्यक्त गरेमा औल्याउनु होला।
यो हाम्रो साझेदारीमा सहयोगी हुनेछ।
यसबारे म सोध्छु। उनी मण्डलीका अगुवा हुन् र म टोली अगुवा मात्रै। मैले उहाँका कमजोरी औँल्याउँदा के म घमण्डी देखिनेछु? हामीले सँगै काम गरेको धेरै भएको छैन, त्यसैले आलोचना गर्न कुनै कुरा भेटेकी छैन। म धेरै नै झुट बोल्छु। यसलाई कहिले हल गर्न सक्छु होला?
सबैजना हेर्नुहोस्, कुनै सूचना भए हामीलाई सम्पर्क गर्नुहोस्। उजुरीको लागि पुरस्कार छ।
घर मण्डलीलाई प्रतिबन्ध गर्ने।
फेरि विश्वासीलाई पक्रिरहेका छन्।
सबै विश्वासीलाई नहटाई कम्युनिस्ट पार्टी रोकिने छैन।
ठिक भन्नुभयो। केही दिन अघि छिमेकका विश्वासी दम्पतिलाई पक्रे।
हो र?
तिनीहरूको बच्चाको रेखदेख गर्ने कोही छैन।
कम्युनिस्ट पार्टी साँच्चै दुष्ट हो।
पक्राउ गरेपछि जेल लान पनि सक्छन्।
कम्युनिस्ट पार्टी सत्तामा हुन्जेल जनताले शान्ति पाउँदैन।
नो।
आमा,
यहाँ के गरिरहेकी?
सानो कामले हिँडेकी।
विश्वासीलाई कम्युनिस्ट पार्टीले पक्रिरहेको छ। अझै बैठकमा गइरहेकी छौ?
म चनाखो हुनेछु।
ढोकै अगाडि सूचना टाँसेका छन्।
आमा, तपाईँ चाहिँ घर जानु न।
हत्तेरी।
आउनुहोस्, यताबाट जाउँ।
विगतमा म इमान्दार थिएँ जस्तो लाग्थ्यो, तर समीक्षा गरेपछि अझ झुट बोल्छु भन्ने बोध भयो। खास गरी मेरो स्वार्थ, प्रतिष्ठा र हैसियत जोडेका विषयमा अझ झुट बोल्छु र धोका दिन्छु। यसरी झुट बोल्नुको सार गम्भीर छ।
किन त्यति गम्भीर?
व्यक्तिगत लक्ष्य पाउन मानिसले जस्तो पनि झुट बोल्न सक्छ, जसको अर्थ उसँग छली सार छ भन्ने हो। मैले यस्ता झुट बोल्न सक्नुले म बेइमान कुरा गर्न सक्छु भन्ने पुष्टि हुन्छ। ममा समझ छ भन्ने कसरी भन्नु? म मेरो विवेकलाई छल्न सक्छु भने स्वर्गको राज्यमा पस्न कसरी योग्य छु?
हो नि।
झुट बोल्ने बानी हल गर्न सजिलो छैन।
हो।
झुट बोल्नु, धोका दिनु सानो कुरा होइन। कुनै देशका राष्ट्रपति वा अधिकारीले झुट बोले भने कतिलाई हानि पुर्याउँछन्।
हो नि।
सीसीपीले झुट बोलेरै सत्ता पाएको हो र शासन गर्न झुट र हिंसा प्रयोग गर्छ।
हो।
सत्ताका यति वर्षमा अनेक झुट बोलेका छन् र पुस्तौँ पुस्तालाई भ्रष्ट बनाएका छन्। चिनियाहरू अरूभन्दा धेरै झुट बोल्छन्।
झुट बोल्नु, धोका दिनु सार्वजनिक रूपमै चिनिएका भ्रष्टताका चिन्ह हुन्। सबैको सबैभन्दा गम्भीर शैतानी स्वभावहरू यिनै हुन्।
सही सही कुरा। म व्यापारमा प्राय झुट बोल्छु र त्यो नियन्त्रण गर्न खोज्छु, तर काम गर्दैन। हितका कुरा निस्किने बित्तिकै फेरि झुट बोल्छु।
मैले दाम्पत्य जीवनमा धेरै झुट बोलेको छु। यो घर किन्न ऋण लिएको थिएँ, तर कमाएको हो भने, नत्र उनका आमा बाबु मान्नुहुने थिएन।
हो।
हामी सबसँग केही बुझाइ छन् जस्तो छ। उसो भए ढाँट्ने बानी कसरी हटाउने? आखिरी दिनहरूको न्यायको काम मानिसको भ्रष्ट स्वभाव हल गर्नु र मानिसहरूलाई सृष्टि गरेको बेलाको जस्तै बन्न दिनु हो।
सही कुरा।
आऊ परमेश्वरका वचन पढौँ।
हुन्छ।
परमेश्वर भन्नुहुन्छ, त इमान्दार बन्नुपर्छ, सधैँ बाठो बन्ने र छली व्यक्ति होइन। यहाँ म तिमीहरूलाई फेरि इमान्दार बन्नु भनी भनिरहेको छु। अरूको शङ्का नगर्नेहरूसँग म खुसी हुन्छु र सजिलै सत्यता स्वीकार्नेलाई मन पराउँछु। यी दुई प्रकारलाई म धेरै वास्ता गर्छु, किनकि तिनीहरू मेरो नजरमा इमान्दार मानिस हुन्।
आमेन।
म अर्को अनुच्छेद पढ्छु।
हुन्छ।
परमेश्वर इमान्दारलाई मन पराउनुहुन्छ भनी तिमीहरूले जान्नुपर्छ। सारमा उहाँ विश्वासयोग्य हुनुहुन्छ, त्यसैले उहाँका वचनलाई विश्वास गर्न सकिन्छ।
साथै उहाँका कार्य खोटरहित र निर्विवाद छन्। त्यसैले उहाँप्रति इमान्दार हुनुलाई उहाँ मन पराउनुहुन्छ। इमान्दारिता भनेको तेरो हृदय उहाँलाई दिनु, सबथोकमा उहाँसँग सच्चा हुनु, उहाँसँग खुलस्त हुनु, केही नलुकाई अरूलाई धोका दिन नखोज्नु र उहाँको कृपा पाउन मात्र काम नगर्नु हो। छोटकरीमा इमान्दार हुनु आफ्नो कार्य र बोलीमा विशुद्ध हुनु हो र परमेश्वर वा मानिसलाई धोका नदिनु हो।
हो, परमेश्वर धन्यवाद।
तैँले गर्ने सब काम, हर कार्य, उद्देश्य र प्रतिक्रिया परमेश्वरको सामु ल्याउनु पर्छ। उहाँको जाँच स्वीकार्ने प्रक्रिया शुद्धिकरणको प्रक्रिया हो। जति परमेश्वरको जाँच स्वीकार्न सक्छस् त्यति शुद्ध हुन्छस् र त्यति उहाँको इच्छा अनुसारको हुन्छस्। अनैतिक कार्यमा तानिने छैनस्। हृदय उहाँको उपस्थितिमा रहनेछ। जति उहाँको जाँच स्वीकार्छस् त्यति शैतानको अपमान हुन्छ र शरीर छोड्न सक्छस्। त्यसैले उहाँको जाँच स्वीकार्नु भनेको मानिसले अनुसरण गर्नुपर्ने अभ्यास हो।
तैँले जेसुकै गरे पनि अरूसँग कुरा गर्दा समेत आफ्ना कार्य उहाँ सामु ल्याउन, उहाँको जाँच खोज्न र उहाँको पालना गर्न सक्छस्। यसले तेरो अभ्यासलाई झन सटिक बनाउँछ। तैँले गर्ने सब थोक उहाँ सामु ल्याई उहाँको जाँच स्वीकारेमा मात्र उहाँको उपस्थितिमा जिउने व्यक्ति हुन्छस्।
आमेन।
परमेश्वरलाई
परमेश्वरलाई
परमेश्वरलाई धन्यवाद होस्।
कस्तो राम्रो कुरा।
धन्यवाद होस्।
उहाँ हाम्रो इमान्दारी बारम्बार माग गर्नुहुन्छ, त्यसको अर्थ छ। अनुग्रहको युगमा प्रभु येशूले भन्नुभयो, तिमीहरू परिवर्तन भई साना बच्चा जस्तै भएनौ भने स्वर्गको राज्यमा पस्ने छैनौ। आखिरी दिनहरूमा सर्वशक्तिमान् परमेश्वर आउनुभएको छ र हामी इमान्दार बन्नुपर्ने माग राख्नुभएको छ। इमान्दार हुने सिद्धान्त बताउनु भएको छ र त्यो मार्ग औँल्याउनु भएको छ।
हो,
इमान्दार बन्ने अभ्यास गर्न हामीले हृदय उहाँलाई अर्पण गर्नुपर्छ। उहाँको अवलोकन, न्याय, सजाय, काटछाट र निराकरण स्वीकार्नुपर्छ। वचनबाट हाम्रो प्रकृति शैतानले कति भ्रष्ट बनाएको छ भनी बुझ्नुपर्छ। आफूलाई साँच्चै घृणा गर्न र पश्चाताप गर्न सक्नुपर्छ, अनि मात्रै इमान्दार बन्न सक्छौँ।
हो, सही मार्ग त्यही हो।
हो,
परमेश्वर धन्यवाद।
वचन अनुसार हामीले आत्मसमीक्षा गर्नुपर्छ। हामीले झुट बोल्न र धोका दिनबाट आफूलाई किन रोक्न सक्दैनौँ? यो हाम्रो प्रकृतिको समस्या हो। यसले हाम्रो स्वभाव प्रतिनिधित्व गर्छ।
हो,
हो, हामीले आफ्नो छली प्रकृति र झुटको जड बुझेनौँ र आफूलाई नियन्त्रण गरेरै झुट हल गर्न खोज्यौँ भने सकिँदैन।
हो,
यी विधि पर्याप्त छैनन्।
हो,
वास्तवमा यो सत्य हो।
हो नि।
धेरै मानिस इमान्दार बन्नमा प्राय असफल हुन्छन्। हामीले त्यसबाट सिक्नुपर्छ।
वास्तवमै त्यसबाट सिक्नुपर्छ।
हो। धेरै मानिस झुट बोल्नु पाप होइन र यसले मानवत्व प्रतिनिधित्व गर्दैन भन्ने सोच्छन्, तर यो गलत हो।
हो नि।
म पनि त्यस्तै सोच्थेँ।
अहिले हामी हृदय उहाँलाई अर्पण गर्दै परमेश्वरका वचन अनुसार इमान्दार बन्ने अभ्यास गर्छौँ र इमान्दार हुन यो महत्त्वपूर्ण छ।
हो,
हो।
हो।
आज यसबारे सङ्गति गर्न म मेरो सानो अनुभव प्रयोग गर्न सक्छु।
हुन्छ।
हुन्छ।
एकपटक मेरो अगुवाले उहाँका कमजोरी भन्न भन्नुभएको थियो। उहाँ बैठकमा शब्द र सिद्धान्त बताउनुहुन्थ्यो, व्यावहारिक समस्या हल गर्नुहुन्थ्यो। तर म उहाँलाई चिढ्याउन डराउँथे। त्यसैले उम्किन मैले केही महत्त्वहीन कुरा सोचे, तर मलाई ग्लानी भयो र मैले परमेश्वरका वचन सम्झेँ। तैँले जे गरे पनि भाइ बहिनीसित कुरा गर्दा आफ्ना कार्य परमेश्वर सामु ल्याउन र उहाँको जाँच खोज्न र उहाँको पालना गर्न सक्छस्। यसले तेरो अभ्यास सटिक बनाउँछ। मैले हृदयमा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, म सत्य बोल्न डराउँछु र मानिसलाई अल्मल्याउन खोज्छु भन्ने जाने। म झुट बोल्छु, सिद्धान्तहीन कुरा र काम गर्छु। मलाई बारम्बार ताड्न दिन हजुरलाई आग्रह गर्छु। त्यसैले मैले मण्डली अगुवालाई भने, भेलामा सिद्धान्तबारे धेरै बोल्नुहुन्छ, व्यावहारिक समस्या हल गर्न सक्नुहुन्न। त्यसो गर्नु परमेश्वरको इच्छा अनुसार हो त?
त्यही त।
यो सुनेपछि उहाँ दुखी हुनु भएन, बरु मैले राम्रो कुरा गरेको भन्नुभयो। उहाँले सत्यताको अभ्यास थाल्नुभयो र त्यसपछि उहाँको सङ्गति झनै व्यावहारिक भयो।
परमेश्वर धन्यवाद।
म त्यो देखेर खुसी भएँ। इमान्दार हुँदा र सत्य बोल्दा अरूलाई हानि होइन, फाइदा चाहिँ पुग्छ भन्ने देखेँ। इमान्दार हुँदाको त्यो अनुभवले साँच्चै नतिजा ल्यायो।
हो,
इमान्दार हुनु गजब हो।
परमेश्वर धन्यवाद। परमेश्वरका वचनको आजको सङ्गतिले मलाई बाटो देखाएको छ। पहिले झुट बोल्दा म परमेश्वर सामु स्वीकार गर्थेँ र त्यति हुन्थ्यो। मैले वचनमा न्याय र सजाय स्वीकारेकी वा आत्मसमीक्षा गरेकी र शैतानी स्वभाव बुझ्न सकेकी थिइनँ। म तिनलाई त्यत्तिकै जान दिन्थेँ र केही आइपर्दा म फेरि झुट बोल्थेँ। अहिले बुझे, ढाँट्न बन्द गर्ने महत्त्वपूर्ण तरिका हृदय उहाँलाई दिनु हो। उहाँको अवलोकन स्वीकार्नु र वचन मार्फत आफ्ना झुटको अभिप्राय, पृष्ठभूमि र मूल कारण समीक्षा गर्नु हो।
हो।
हाम्रो मानवत्वको सार स्पष्ट देख्नु र झुट बोल्ने शैतानी प्रकृति बुझ्नु हो। यो सबैभन्दा महत्त्वपूर्ण अभ्यास हो।
हो।
परमेश्वर धन्यवाद।
कति राम्रो।
जब हामी सत्यता खोज्छौँ र यो कुरा बुझ्छौँ अनि स्वार्थ, धोका, दुष्टता र लोभको हाम्रो शैतानी स्वभाव बुझ्छौँ। हामीले झुट बोल्नुको खास कारण आफ्नै प्रतिष्ठा, हैसियत र हित जोगाउनु हो भन्ने देख्न सक्छौँ।
हो।
हामी आफ्ना निज लक्ष्य र नियत लुकाउन झुट बोल्छौँ। हामी पाखण्डी मात्रै हौँ।
एकदम ठिक कुरा।
झुट बोल्नु नीच र निर्लज्ज कुरा हो।
हो।
जब हामीले झुट बोल्नुको सार यो हदसम्म बुझ्छौँ, झुटलाई तिरस्कार गर्न सक्छौँ। भविष्यमा यस्तै कुरा हुँदा हामी सत्यताको अभ्यास गर्न सक्छौँ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद। यो सङ्गतिपछि मैले पनि केही बुझेँ।
परमेश्वर धन्यवाद।
बुबा, हजुरआमा, म घर आएँ।
ओहो, काहीँ आइपुगेछ।
हुन्छ, हलचल नगर, नहल्ला।
के भयो?
उही समस्या ठिकै छ।
यो ठिकै लाग्छ। दिनभर र आधा रातसम्म काम गर्छौ, तिम्रो शरीर नबिग्रे चमत्कार हुनेछ।
आमा, म ठिकै छु।
यो कहिले सकिने होला?
बुबा, म तपाईँको मालिस गरिदिन्छु।
हुन्छ।
डेङ्गुयाङ।
हजुर।
अबदेखि त्यस्तो काम नल्याऊ।
चिन्ता नल्याऊ।
सुगयाङ मेडिकल इक्विपमेन्टले दोस्रो अन्तर्वार्तालाई बोलाए।
साँच्चै हो? यसपालि काम बन्ला जस्तो छ, होइन त छोरा?
हो।
आमालाई शुभकामना देऊ।
गुड लक आमा।
गुड लक आमा।
गुड लक आमा।
अरूले तँलाई विश्वास गरून् भन्ने चाहन्छस् भने त इमान्दार हुनुपर्छ। इमान्दार व्यक्ति बन्न हृदय उदाङ्गो पार्नुपर्छ ताकि सबले त्यसभित्र हेर्न सकुन्, तेरा सब विचार देख्न सकुन् र तेरो साँचो मुहारको झलक पाउन सकुन्। भेष बदल्नु वा आफूलाई राम्रो भनी प्रस्तुत गर्नु हुँदैन, अनि मात्र अरूले तँलाई भरोसा गर्नेछन् र इमान्दार मान्नेछन्। यही नै इमान्दार व्यक्तिको आधारभूत अभ्यास र पूर्व आवश्यकता हो। सामान्य मानवको बोली र आचरण हुनु तर्कसङ्गत रूपमा बोल्नु हो। तैँले हुन्छ भन्दा हुन्छ भन्नु, हुन्न भन्दा हुन्न भन्नु हो। तथ्यपरक रूपमा र उपयुक्त ढङ्गले बोल, नठग र झुटो नबोल।
चेङजी, तपाईँलाई योजना विभागको प्रबन्धक नियुक्त गरिएमा काम राम्ररी कसरी गर्नुहुन्छ?
उत्तर दिनु अघि म मेरो पहिलेको कुरा सच्याउन चाहन्छु। अघिल्लो काममा मलाई अस्पतालले निकालेको थियो।
पहिलो अन्तर्वार्तामा मैले सत्य बोलेकी थिइनँ। काम छोडेको कारण लुकाएँ।
च्याङजी, तपाईँले यसको असर के हुन्छ भनी सोच्नु भएको छ नि?
छु। यसको अर्थ मैले यो काम पाउँदिनँ। नतिजा जे होस्, दोस्रो अन्तर्वार्ताको मौकाको लागि आभारी छु।
माफ गर्नुहोला चेङजी, आज आउनुभएकोमा तपाईँलाई धन्यवाद।
हुन्छ, बिदा पाऊँ।
हस् त।
झ्याङजी,
झाङजी,
हेलो, बस्नुहोस्।
हेलो, हजुर,
मैले धेरै अन्तर्वार्ता लिएको छु। सबैले आफूले काम पाउने गरी कुरा मिलाएर बोल्छन्। तपाईँ फरक हुनुहुन्छ। तपाईँको आचरण प्रशंसायोग्य छ। हाम्रो कम्पनीले तपाईँ जस्तो इमान्दार व्यक्तिको खाँचो छ।
धन्यवाद,
हाम्रो टोलीमा स्वागत छ।
धन्यवाद।
स्वागत छ।
म एकदम छक्क परेँ। ढाँटेको कुरा स्वीकार्नु भएकोले तपाईँलाई काममा राखे। सत्यता अभ्यास गर्ने र इमान्दारलाई परमेश्वरले आशिष दिनुहुन्छ।
यहाँ बसौँ।
हो, तपाईँले नयाँ जागिर राम्रो पाउनुभयो।
परमेश्वरलाई धन्यवाद होस्। यहाँ जिएमिन,
हुन्छ।
मसँग जे भयो त्यसले मेरो दृष्टिकोण बदल्यो। म सोच्ने गर्थेँ यो संसार दुष्ट छ, झुटले भरिएको छ र इमान्दार भएर काम चल्दैन। तर यो अनुभवपछि बुझेँ कि त्यस्तो दृष्टिकोण सत्य हुँदैन। आफ्नो दुनो सोझ्याउनु पर्छ र झुट नबोली केही पाइन्न जस्ता कुरा। सबैलाई भ्रष्ट बनाउन शैतानले प्रयोग गर्ने झुट मात्रै हुन्। जब मानिस यी कुरासँग जिउँछन्, झन दूषित हुन्छन् र मानव रूप रहित हुन्छन्। सत्यताको अभ्यास र इमान्दारी सामान्य मानवत्व हो। यसले शान्त बनाउँछ अनि परमेश्वरका आशिष पाइन्छ।
हो, गजब।
यस्तो बुझाइ पाउन यिनलाई गाह्रो भएको थियो। ममा आत्मविश्वास पनि छैन।
त्यसो भए हामीले मेहनत र खोजी गर्नुपर्छ।
हो, सही कुरा।
ए, मैले परमेश्वरका वचनको एउटा खण्ड सम्झे।
पढौँ न।
पढौँ न।
म पढ्छु।
हुन्छ, यहाँ छ।
जब मानिसहरू शैतानको भ्रष्टताको प्रभावमा रहेर संसारमा जिउँछन्, तब इमान्दार हुन सक्दैनन्, झन छली मात्र बन्न सक्छन्। हामी इमान्दार भए यो संसारमा रहन सक्छौँ कि सक्दैनौँ? के हामी अरूद्वारा सीमान्तकृत हुनेछौँ? हुने छैनौँ। पहिले जस्तै जिउनेछौँ। यस्तो हुन्छ किनकि हामी खाना वा श्वास फेर्न छलमा भर पर्दैनौँ, बरु हामी परमेश्वरले दिनुभएको श्वास र जीवनद्वारा जिउनेछौँ। हामीले परमेश्वरका वचनको सत्यतालाई स्वीकारेका छौँ र हामीसँगै जिउने तरिकाबारे नयाँ नियम र जीवन लक्ष्य छन्, जसले जीवनको आधारको बदलीतर्फ डोर्याउँछ। केवल जिउने साधन र तरिका बदल्दैछौँ ताकि हामी परमेश्वरलाई सन्तुष्ट पार्न र मुक्ति पाउन सकौँ। हामीले के खान्छौँ, के लाउँछौँ, कहाँ बस्छौँसँग यो सम्बन्धित छैन। यो हाम्रो आत्मिक आवश्यकता हो।
परमेश्वर धन्यवाद।
परमेश्वरका वचन सत्य हुन्। सत्यताको अभ्यास गर्यौं र इमान्दार मानिस भयौं भने यसले पक्कै काम गर्नेछ। हामी अझै पनि संसारमा जिउन सक्छौं, किनकि उहाँ सब थोकको सृष्टिकर्ता र मानवको जीवन स्रोत हुनुहुन्छ।
मानिसको आपूर्ति गर्ने र सबको भाग्यमा शासन गर्ने, मानिसलाई प्रगतितिर डोर्याउने उहाँ नै हुनुहुन्छ। उहाँले यी सत्यता आखिरी दिनहरूमा व्यक्त गर्नुभएको हो ताकि विश्वासीले तिनको अभ्यास गर्न सकुन् र तिनलाई जीवनको रूपमा पाउन्। हामीले वचन अनुसार व्यवहार गरेमा उहाँको स्वीकृति र आशिष पाउन सक्छौँ।
हो।
विगतका केही वर्षमा मैले उहाँको वचनको अभ्यासबाट केही अन्तर्दृष्टि पाएकी छु। उहाँका वचन मूल्यवान छन् र हाम्रो जीवन बन्न सक्छन्।
नो, तपाईँको अनुभव र बुझाइ साँच्चै सहयोगी छन्। अब सत्यता अभ्यास गर्न इमान्दार बन्न मसँग अझ आत्मविश्वास छ।
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।